मित्रहरू सबैमा नमस्कार। युनियन लाइफ इन्सुरेन्सले आज मिति 2078 असार 24 गतेबाट आइपिओ निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारणका लागि 64 करोड 20 लाख बराबरले हुन आउने 64,50,000 कित्ता शेयर निष्कासन गर्न लागेको छ। जसमध्ये 3,22,500 कित्ता कर्मचारीको लागि, 3,22,500 कित्ता सामूहिक लगानी कोषलाई छुट्टै बाँकी रहेको 58,05,000 कित्तामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा असार 28 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 कित्ता र अधिकतम 32,250 कित्ताको लागि आवेदन दिन सक्नेछन्। मित्रहरू, अहिले साधारण शेयरमा लगानी गर्ने लगानीकर्ताहरूको दिनानुदिन चाप बढिरहेको हुँदा तपाईहरूले पनि कम्तीमा पनि 10 कित्ता मात्र शेयरमा एप्लाई गर्नुहोला। कम्पनीले शेयर निष्कासनको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। धितोपत्र बोर्डले कम्पनीलाई असार 13 गते शेयर निष्कासनको लागि अनुमति प्रदान गरेको थियो। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भई बिमा ऐन 2049, बिमा नियमावली 2049 बमोजिम बिमाको व्यवसाय कारोबार गर्ने इजाजत प्राप्त गरेको यस कम्पनीले ऐन 2063 बमोजिम दर्ता भई 2074 6 महिना 31 गतेबाट कारोबार स्वीकृति प्राप्त गरी बिमा समितिबाट जीवन बिमा व्यवसाय गर्ने बिमकको इजाजत पत्र मिति 2074 3 महिना 20मा प्राप्त गरी मिति 2074 6 महिना 4 गतेदेखि बिमा व्यवसाय गर्दै आइरहेको छ। कम्पनीको कारोबार गर्ने मुख्य कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। कम्पनीको देशभर 204वटा शाखा तथा उपशाखा रहेका छन्। कम्पनीका अनुसार कम्पनीले आर्थिक वर्ष 2074-75मा रु 86 करोड 50 लाख, 2075-76मा रु 3 अर्ब 5 करोड 25 लाख र 2076-77मा अघिल्लो वर्षको तुलनामा करिब 53%ले बढेर रु 4 अर्ब 67 करोड 85 लाख कुल बिमा शुल्क सङ्कलन गर्न सफल भएको थियो। गत आर्थिक वर्ष 2076-77मा कम्पनीको बजार हिस्सा पनि अघिल्ला वर्षहरूको तुलनामा बढेर करिब 1.3% पुगेको छ। पछि स्थापना भएका नयाँ 10 कम्पनीहरूसँग तुलनामा यस्तो हिस्सा करिब 7% रहेको छ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब 15 करोड रहेकोलाई प्रति शेयर 100का दरले 2 करोड 15 लाख कित्ता साधारण शेयरमा विभाजन गरिएको छ। कम्पनीको तत्काल चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रहेको छ। सार्वजनिक निष्कासनपछि साधारण शेयरको बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपैयाँ पुग्नेछ। आइपिओ निष्कासनपछि कम्पनीमा संस्थापक र सर्वसाधारणको हिस्सा 70-30 हुनेछ। कम्पनीको संस्थापक शेयर धनीहरूमा सुलभ अग्रवाल, शेखर गोल्छा, साहिल कुमार अग्रवाल, सन्दीप कुमार अग्रवाल, राहुल कुमार अग्रवाल, मन्जु कुमारी अग्रवाल, शरद कुमार टिबटेवाला, आशिष अग्रवाल, राजेश हार्डवेयर्स प्राली, Goyal metal, Shalimar investment company प्राली, विमल सिद्धार्थ वैद्य र सहयात्री ग्रुप प्राली रहेका छन्। कम्पनीको सञ्चालक समितिमा सुलभ अग्रवाल, सीमा गोल्छा, सन्दीप कुमार अग्रवाल, जीवन कुमार अग्रवाल, देवी प्रसाद शर्मा स्वतन्त्र विज्ञ सञ्चालक रहेका छन्। सुलभ अग्रवालका कम्पनीका अध्यक्ष हुन्। सुलभ अग्रवाल जगदम्बा वायर्स प्राली, जगदम्बा सिन्थेटिक प्राली, जगदम्बा स्पिनिङ मिल्स प्राली, रिद्धि सिद्धि सिमेन्ट प्रालीमा सञ्चालक रही कार्यरत रहेको विभिन्न व्यापार व्यवसायमा 21 वर्षको कार्यानुभव रहेको तथा हाल नेपाल उद्योग परिसङ्घको उपाध्यक्ष समेत रहेका छन्। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा मनोज कुमार लालकर्ण उपप्रमुख कार्यकारी अधिकृतमा कपिल कुमार दाहाल र नायब महाप्रबन्धकमा माधव प्रसाद शर्मा रहेका छन्। कम्पनीमा हाल कुल 408 कर्मचारी छन्, जसमध्ये 340 जना स्थायी, 26 जना परीक्षणकालीन र 42 जना अस्थायी रहेका छन्। आर्थिक वर्ष 2076-77 मा पारिश्रमिक बापत प्रमुख कार्यकारी अधिकृत कर्णले 90,84,801 रुपैयाँ, उपप्रमुख कार्यकारी अधिकृत दाहालले 59,44,521 रुपैयाँ पारिश्रमिक लिएका छन्। कम्पनीले सञ्चालक समितिको बैठकमा उपस्थित भए बापत अध्यक्षलाई प्रति बैठक 8,000 र अन्य सञ्चालकलाई प्रति बैठक 7,000 भत्ता दिने गरेको र सो बाहेक अन्य कुनै सुविधा प्रदान नगरिएको उल्लेख गरेको छ। प्रारम्भिक सार्वजनिक निष्कासन गरी प्राप्त हुने पुँजी कम्पनी ऐन, बिमा ऐन, नियमावली तथा अन्य प्रचलित कानुन बमोजिमको अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा उपयोग गरिने कम्पनीले जनाएको छ। सोही अनुरूप कम्पनीले आइपिओबाट उठेको मध्ये 16,12,50,000 नेपाल सरकारको विकास ऋण पत्रमा, 25 करोड 80 लाख रकम वाणिज्य बैङ्कको मुद्दती निक्षेपमा, 9 करोड 67 लाख 50 हजार रकम विकास बैङ्कको मुद्दती निक्षेपमा, 6 करोड 45 लाख रकम फाइनेन्स कम्पनीको निक्षेपमा र 6 करोड 45 लाख रकम पब्लिक लिमिटेड कम्पनीको सेयरमा लगानी गर्ने उल्लेख गरेको छ। सेयर निष्कासनको लागि प्रभु क्यापिटल बिक्री प्रबन्धक रहेको छ। बिक्री प्रबन्धक सेवा दिए बापत प्रभु क्यापिटलले 1 लाख रकम पाउनेछ भने निष्कासन गरिने साधारण सेयरहरू पूर्ण रूपमा बिक्री नभएमा बिक्री नभएको सेयर सकार्ने र गरी प्रत्याभूति सम्झौता गरेका प्रत्याभूतिकर्ताले यस सेवा दिए बापत नबिल इन्भेस्टमेन्टले 3,50,000 पाउनेछ। लेखा परीक्षण गरिएको विवरणअनुसार आर्थिक वर्ष 73-74 1 करोड 24 लाख, 74-75 7 करोड 66 लाख, 75-76 13 करोड 86 लाख कम्पनी खुद नाफा गरेको छ। त्यस्तै लेखा परीक्षण नगरेको अपरिष्कृत वित्तीय विवरणअनुसार आर्थिक वर्ष 76-77 मा कम्पनीको खुद नाफा 50 करोड 16 लाख रहेको थियो। आर्थिक वर्ष 77-78 8 करोड 95 लाख, 78-79 13 करोड 39 लाख र 79-80 78 करोड 83 लाख आफ्नो खुद नाफा हासिल गर्ने कम्पनीले प्रक्षेपण गरेको छ। लेखा परीक्षण गरिएको विवरणअनुसार आर्थिक वर्ष 73-74 100.83 रुपैयाँ, 74-75 105.92 रुपैयाँ, 75-76 115.13 रुपैयाँ कम्पनीको प्रति सेयर नेटवर्थ रहेको थियो। त्यस्तै लेखा परीक्षण नगरेको अपरिष्कृत वित्तीय विवरणअनुसार आर्थिक वर्ष 76-77 मा कम्पनीको प्रति सेयर नेटवर्थ 148.46 रुपैयाँ रहेको थियो। आर्थिक वर्ष 77-78 136.52 रुपैयाँ, 78-79 142.75 रुपैयाँ र 79-80 151.51 रुपैयाँ आफ्नो प्रति सेयर नेटवर्थ रहने कम्पनीले प्रक्षेपण गरेको छ। लेखा परीक्षण गरिएको विवरणअनुसार आर्थिक वर्ष 73-74 70.83 रुपैयाँ, 74-75 5.9 रुपैयाँ, 75-76 9.21 रुपैयाँ कम्पनीको प्रति सेयर आम्दानी रहेको थियो। त्यस्तै लेखा परीक्षण नगरेको अपरिष्कृत वित्तीय विवरण अनुसार आर्थिक वर्ष 76-77 मा कम्पनीको प्रति सेयर आम्दानी 33.33 रुपैयाँ रहेको थियो। आर्थिक वर्ष 77-78 4.17 रुपैयाँ, 78-79 6.23 रुपैयाँ, 79-80 8.76 रुपैयाँ प्रति सेयर आम्दानी रहने कम्पनीले प्रक्षेपण गरेको छ। यी कुराहरूलाई आधार मानी प्रक्षेपणको आधार प्रस्तुत गरिएको छ, जुन कुराहरू विवरण पत्रमा सम्पूर्ण जाहेर गरिएको छ। व्यवस्थापन खर्च बिमा समितिको वित्तीय विवरणको निर्देशन अनुरूप हुने, हाल रहेको लगानीबाट प्रक्षेपित अवधिमा आर्जन हुने आयलाई वास्तविक अङ्कमा गणना गरिएको एवं थप प्रक्षेपित लगानी विगत वर्षहरूको अनुभव र भावी अनुमानको आधारमा वार्षिक 9.5% प्रतिफल दर हुन आउने अपेक्षा गरी लगानीमा प्रतिफल दर गणना गरिएको।
राजकट्टी आयकर ऐन 2058 र आयकर नियमावली 2059 अनुसार व्यवस्था। नवीकरणीय बिमा शुल्क 80% ले हुने अनुमान गरी गणना। दाबी भुक्तानी प्रति हजार 3 जनाको दरले अनुमान गरिएको र कम्पनीको खुद भुक्तानी दाबी प्रति 2 लाख रहेको। कुल बिमा शुल्क दर वृद्धि गर्दै कम्पनीको विगत तथा वर्तमान अवस्थामा भएको व्यवसाय वृद्धि गरी उपशाखा शाखा कार्यालयहरूको विस्तार एवं दक्ष जीवन बिमा अभिकर्ताको सङ्ख्या वृद्धि गर्दै लैजाने कम्पनीको योजना एवं नवीकरणीय बिमा शुल्कमा हुने वृद्धिको आधारमा कुल बिमा शुल्कमा आर्थिक वर्ष 77-78मा 85, 78-79मा 59, 79-80मा 49% वृद्धि दर गणना गरिएको। गत वर्षहरूको वास्तविक आँकडा तथा आउँदो वर्षको सञ्चालन योजनाको आधारमा कम्पनी व्यवस्थापनद्वारा वित्तीय विवरण प्रक्षेपण। खुद नाफाको 10% रकम कर्मचारी बोनस व्यवस्थाको लागि छुट्याइएको। कम्पनीको व्यवस्थापन खर्च मूल्य वृद्धि, मुद्रास्फीति तथा कम्पनीले आफ्नो व्यावसायिक सञ्जालमा गर्न सक्ने वृद्धिको अनुमानको आधारमा अनुमान। व्यवस्थापन खर्च बिमा समितिको वित्तीय विवरण अनुसार कुल व्यवस्थापन खर्चको 10% नाफा नोक्सान हिसाब र 90% आय व्यय हिसाबमा भाग लगाइएको। आउँदो वर्षहरूमा कम्पनीको करयोग्य नाफा हुने भएकोले कर व्यवस्था नगरिएको। यो विवरण पत्रमा वित्तीय व्यवस्था विवरणहरू चाहिँ आरके एसोसिएट्सका सिए रविन कुमार श्रेष्ठले प्रमाणित गरेका छन्। यी सम्पूर्ण विवरणहरू सबै विवरण पत्रमा प्रकाशित भए अनुसार नै सम्पूर्ण मैले पनि साथीहरूलाई बताउने कोसिस गरेको छु।